नाकाबाट पैठारी हुने मालवस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य निर्धारण गर्नुपर्ने सरकारको निर्देशनपछि उत्तरी नाका तातोपानीबाट सामान आयात गर्ने व्यवसायी लगायतका सरकारवालाहरूले छलफल गरेका छन्। तातोपानी नाकाबाट सामान आयात गर्ने व्यवसायी छाता संगठन हिमालय सीमापार वाणिज्य सङ्घ, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ लगायतले चोभार भन्सार कार्यालयसँग छलफल गरेको थिए। गत चैत 30 गते 15 दिने सूचना जारी गर्दै वैशाख 15बाट अनिवार्य हरेक मालवस्तुको मूल्य निर्धारण गरेर मात्रै भन्सार गर्न देशभरको भन्सार कार्यालयलाई परिपत्र गरेको थियो। सरकारले मूल्य निर्धारण अनिवार्य गरेपछि व्यवसायीहरू भने अलमलमा परेका छन्। मंगलबार तातोपानी भन्सार कार्यालयमा भएको व्यापार सहजीकरण छलफल कार्यक्रममा सहभागी व्यवसायीहरूले तत्काल मूल्य निर्धारण गर्न नसकिने बताए। व्यवसायीहरूले सरकारको निर्णय मान्ने तर अहिले नै कार्यान्वयनका लागि समय पर्याप्त नहुने बताएका थिए।
हामी नेपाल जस्तो देशले चाइना जस्तो देशसँग सामान खरिद गर्दाखेरि उनीहरूलाई हामीलाई उनीहरूले एमआरपी लाएर दिँदैन। चाइनामा जाउँ, ग्राउन्ड फ्लोरको मूल्याङ्कन एउटा हुन्छ, त्योभन्दा 3 तला माथि गयो भने मूल्य अर्कै हुन्छ। हामी नेपालीले सबैले तपाईँको सामान किन्ने भनेको रिटेल हो। हामी चाहिँ तपाईँको त्यहाँको चाहिँ के अरे ट्रेडिङ बिजनेससँगै हो। हामी उद्योगसँग कुनै पनि नेपालीले गएर चाहिँ तपाईँको सामान किन्न सक्ने हैसियत छैन। 5%को होला, मैले त जहाँ पनि भनेको छु। अब यो सानातिना व्यापारीलाई फेरि पासपोर्टै बोकाएर विदेश लगाउने हो भनेदेखि एमआरपी लागू गराउनुहोस्, होइन भने सक्दैन भनेर।
यस विषयमा वाणिज्य विभागसँग छलफल गरेको हिमालय सीमापार वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष गङ्गा बहादुर घिमिरेले बताउनुभयो। उहाँले विभाग एमआरपी लागू गर्ने पक्षमै रहेको पनि बताउनुभयो। अब व्यवसायीहरू छलफल गरेर अगाडि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ छ।
वाणिज्य विभाग एमआरपी लागू गर्ने पक्षमा छ र हामीले कसरी लागू गर्ने हो, हामी तयारी हुनुपर्छ भन्ने कुरा भन्यो। हामीले भन्यौँ कसरी सम्भव छ, मैले भने उहाँलाई मैले कुनै टी सर्टको मूल्य 2000 राखेँ, त्यो एक पिसै बिक्री भएन, भोलि 100 रुपियाँ बेच्नु पऱ्यो भने के गर्ने भनेर मैले प्रश्न पनि गरेँ। 2000 पिसको 2000 मूल्य राखियो तर एक पिस पनि बिक्री भएन, त्यसो गर्ने के त, के सोल्युसन चाहियो नि। त्यो कुरा नि धेरै छलफल भयो, तर उहाँले पनि ठ्याक्कै निचोड कुरा गर्न सक्नु भएन।
चीनबाट आयात गरिएका सामान कतिपय गोदाममै रहेको र कतिपय आइसकेकाले अहिले नै एमआरपी लागू गर्दा सहज नहुने सङ्घका वरिष्ठ सदस्य शरदा प्रसाद पराजुलीले बताउनुभयो।
स्टोरबाट चाहिँ एमआरपी टाँसेर पठाउनु पर्ने हो कि भन्सार बिन्दुमै, अहिले छलफल त भन्सार बिन्दुमै हुनुपर्ने भन्ने कुरा आयो। अब यसमा हामीले चाहिँ प्रत्येक कार्टुनमा टाँस्नुपर्ने हो कि यो चाहिँ के हो? फेरि सामान त क्वान्टिटीमा धेरै आइसक्यो, बाटोमै छ, आइरहेको छ। अब आउनेलाई त हामीले कसरी गर्ने प्लानिङ गर्न सक्छौँ, तर आइसकेको जुन चाइना कन्टेनरमा लोड भएर आइसकेकोलाई त अब यो कुन सहजीकरणबाट हाम्रो चाहिँ भन्सार छुट के अरे छुटाएर हामीले लान सक्छौँ, यो कुरा चाहिँ प्रश्न पारिदिनु भयो भने सजिलो हुन्छ।
सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा उल्लेख भएअनुसार आयात सम्बन्धी कानुन प्रभावकारी कार्यान्वयन गर्ने क्रममा एमआरपी अनिवार्य गरिएको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत रमेश शाहले बताउनुभयो।
सम्पूर्ण वस्तुहरूको पैठारीकर्ताले अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य म्याक्सिमम रिटेल प्राइस उल्लेख गर्नुपर्ने, साथै वस्तु बिक्री गर्दा अनिवार्य रूपमा बिल बिजक जारी गर्ने भन्ने चाहिँ 2082 12 30 गते एउटा निर्णय भएको छ। त्यसमा प्रेस विज्ञप्ति आएको छ र त्यो अनुसार चाहिँ के भनेको छ भने कार्यान्वयनको अवस्थामा चाहिँ पैठारीकर्ताहरूले आफूले पैठारी गरेका वा स्टकमा रहेका वस्तुहरूमा अनिवार्य रूपमा एमआरपी उल्लेख गरी कार्यान्वयनमा ल्याउनका लागि आजको मितिले 15 दिनको पूर्व तयारी समय प्रदान गर्ने, उक्त अवधि पश्चात बजार अनुगमनका क्रममा एमआरपी उल्लेख नभएका वस्तुहरू फेला परेमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय भएको।
चोभार भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दयानन्द केसीले सरकारले लागू गरेको एमआरपी अनिवार्य गर्ने नीति सबैले पालना गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
तपाईँले तिरेको यति हो, एक्चुअल बिल हो होइन। अब बिल कस्तो हो भनेदेखि अब बिल तपाईँले अब त्यहाँ कस्तो हुन्छ भने तपाईँले अब बिल पेस गर्नुहुन्छ हामी कहाँ होइन, अब बिलमा केही पनि हुँदैन, तपाईँ न वेबसाइट नखुल्छ न चाहिँ त्यसको चाहिँ कहीँ केही देखिन्छ होइन। त्यो इम्पोर्टर भनिसकेपछि त एक्सपोर्टर भनिसकेपछि त्यसको त केही न केही त आधिकारिकता त हुनु पऱ्यो नि त, हो कि होइन? त्यसको चाहिँ अब त्यसले आफ्नो रेटहरू राखेको हुनु पऱ्यो अथवा त्यसको इन्टरनेसनल मार्केटमा चाहिँ त्यसको चाहिँ प्राइस कति हो भन्ने कुरो अहिले एकदम इजी छ कि तपाईँ कस्तो भनेदेखि अब कागजात नै तपाईँको चाहिँ अब एथेन्टिक छैन भनेदेखि त्यसले कुनै पनि हालतमा प्रुफ गर्दैन कि।
सरकारले एमआरपी अनिवार्य गरेसँगै देशभरका भन्सार कार्यालयमा मालवस्तुको भन्सार प्रभावित भएको छ। व्यवसायीहरू अलमलमा परेका छन् भने व्यवसायीका कतिपय छाता संगठन विरोधमा उत्रिएका छन्। हेप्पी वान टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।